आदरणीय दर्शक पनि धेरै धेरै स्वागत छ। यतिखेर म धरान 11 को यो कुन चोक रे दाजु? ओ दाजु, कुन चोक अरे यो?
यो भन्छ के छ अरे?
अरुण दाजु, कुन चोक हो यो?
ए यो केलाई चाहिँ स्मृति चोक भन्छ होइन, यो 11 हाँग्सा चोक प्रेमपथको यो।
स्मृति चोक, प्रेमपथ। आज हामी के गर्दैछौँ यहाँ?
आज हामी यो यहाँबाट 117 मिटर त्यति होला होइन, त्यसको त्यो चाहिँ ड्रेन बनाउँदैछौँ।
यो कताबाट यसको रकम जोडजुलुम भयो?
यो रकम तपाईँको मेयर भिजन कोषबाट हो।
मेयर भिजन कोषबाट कति जति पर्यो?
हजुर, यसमा तपाईँको 10 लाखको छ, हामीले पाउने भनेको 9,90,000, 9,000
भनेपछि श्रमदान र मेयर कोषबाट।
श्रमदानबाट। हजुर, श्रमदान।
ल दर्शकबिन, यतिखेर यहाँनिर चाहिँ उद्घाटन के अरे शिलान्यास, ड्रेन शिलान्यास गर्ने कार्यक्रम हुँदैछ। लु लोटातिर स्याटो पारिहालौँ न।
हाम्रो अध्यक्षज्यूले पहिला
ल
लिन पर्दा तल झुन्डिन्छ मात्रै। यहाँ बेल्चा छैन एउटा? बेल्चा छ कि छैन?
मामा के खोज्नु थाल्नुभयो? ल यहाँनिर धरान 11 का वडा अध्यक्ष
यो माथि कहाँसम्म गाडी छ? यो होइन, यो हो नि, यो किल्ला
नरेन्द्र फागोज्यू चाहिँ यहाँनिर आएर
बेल्चा छैन एउटा?
शिलान्यास गर्ने कार्यक्रममा चाहिँ खोज्दै हुनुहुन्छ।
हातले झन् राम्रो हो। खोइ गोडा
त्यो झन् ठुलो मेहनत हो।
पूजा
गर्नु होला नि त मामा पहिला।
अँ
यहाँ थान मिलाउँदै हुनुहुन्छ मामाले।
होइन, लगाइसकेपछि मात्रै गर्नु ल।
ल
होइन, पहिला लगाइदिनु पर्यो नि त।
होइन होइन, यो ल, यो राखेपछि ल
सानो मान्छे अलिकति यता आउनु त, सानो मान्छे अलिकति यता आउनु त। ल ल हाम्रो वडा अध्यक्षज्यूले यहाँ शिलान्यासको तयारी गर्दै हुनुहुन्छ। यता नगर श्रम संस्कृति पार्टीका अध्यक्ष दिनेश राईज्यू, फेरि यता हाम्रो अभियन्ता अरुण कटवालज्यू पनि।
उता अब अरू उपभोक्ता समितिको
ताली बजाउनु। टुडुङडुङ। नगर अध्यक्ष, यतापट्टि वडा वडा अध्यक्षज्यू।
अध्यक्षज्यू अनि यहाँनिर अरुण अङ्कल को को हुनुहुन्छ सबलाई लगाइदिनुहोस् ल।
केलो अध्यक्षज्यू यहाँ हुनुहुन्छ। हाम्रो फेरि
छोडा त सानो मान्छे अलिकति। ल यहाँनिर के भयो मुखमा?
उपभोक्ता समितिको अध्यक्ष उहाँ चाहिँ टिएलओ अध्यक्ष।
यता ल सिमे भूमे
फेदाङमा काम पनि गर्नुहुन्छ क्या हो?
ल
अनि के अरे नगर अध्यक्षको त हात ठुलो हुनुपर्ने त हौ।
हजुर,
नगर अध्यक्ष त हात ठुलो हुँदा यतिको चाहिँ छेल्नु पर्ने त भनेको।
छेल्छ नि।
ल
लगाइदिनु
यसरी
उहाँलाई पनि टिएलओ अध्यक्ष चारैजनालाई टिका लगाइदियो।
शिलान्यासको लागि पूजा गर्दै हुनुहुन्छ वडा अध्यक्ष नरेन्द्र
उहाँहरूकै भूमिकामा बन्छ सबै डाक्टर चाँडै।
काम गर्ने
फागोज्यू।
तपाईँहरूले चाँडै सम्पूर्ण गर्नु पर्यो फेरि।
ल
सम्पूर्णलाई एक मुख
उहाँलाई पनि,
ल। अब तपाईँ
सचिवज्यूलाई पनि।
म चाहिँ गर अध्यक्ष है,
तपाईँ त हजुर
म चाहिँ गर अध्यक्ष, तपाईँ चाहिँ नगर अध्यक्ष।
होइन नि हौ, पार्टीको मात्रै अध्यक्ष हो उहाँ त।
ल दुईजना दुई अध्यक्ष मिलेर है।
यहाँ। अब उहाँ नगर हो नि त,
होइन, तर उहाँ पार्टीको हो, तपाईँ चाहिँ सरकारकै हो नि त तपाईँ।
पार्टीको, म चाहिँ गर अध्यक्ष हो नि त। ल यता त बुहारी।
ल
यहाँ यता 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 दोर्जीलाई पनि
ल पहल गर्नेहरूलाई पनि लगाइदिनु त।
ल
तपाईँको यो चाहिँ सफल कार्यक्रमको शुभकामना सम्पूर्णलाई।
होइन, पहल गर्नेलाई त लगाइदिनुपर्छ
यहाँ लाउनु दोर्जीहरूलाई पनि।
आउनुहोस्, हामी यसको चाहिँ लागत इस्टिमेट कति हो र चाहिँ कति के केमा हुँदैछ यसको जानकारी वडालाई पनि जानकारी होस्।
ल।
तपाईँको बाङ्गो लगाइदिउँ, सिधा लगाइदिउँ हो।
पिच त चाँडै भइहाल्छ।
ल
83को बजेटमा पिच भइहाल्ने फेरि
के के
ल
अध्यक्षले सोधिहाल्नु।
अब पिच चाहिँ पहिले आफ्नो के अरे घरमै गर्ने। ल तपाईँ कोषाध्यक्ष होइन?
ल
त्यो सबै अर्को सचिव खै सचिवले टिको लाएन भने त फेरि कलमको टुँडो भाँचिन्छ नि। दोर्जी, तिमीले एउटा कुरा ख्याल गर कि सचिवले चाहिँ टिको लाएन भने कलमको टुँडो भाँचिन्छ। ल, यहाँलाई सम्पूर्णलाई यो उपभोक्ता समिति हामीले पनि गरेकै छौँ, तर पनि गर्दै जाँदा अझै राम्रो काम गर्ने चाहिँ यो बादमा बनेकोमा यो उपभोक्ता समितिलाई सबैलाई धेरै धेरै बधाई छ।
दोर्जीलाई लगाइदिनु न हौ, दोर्जीलाई चाहिँ लगाइदिनु अनि सचिव हो नि त। हो लगाइदिए।
ल नानी, अरू भन्दा म रहिनीहरूले लाने शेर्पालीले लाउनु।
धन्यवाद मामा। अनि यता पनि
ल, यो त हाम्रो त सक्रिय रूपले चाहिँ हँसिलोपन छ नि हौ। कहाँ त्यस्तो चाहिँ नि के अरे कुण्ठ बोकेर हुन्छ। जो तपाईँले पनि राम्रो खिचेको सन्दर्भमा तपाईँ पनि टिका लगाएर जानुहोस् है।
मैले पनि लाउनु पर्ने।
ल, एकदम टिका चाहिँ एउटा के अरे खदा ओढाइदिनु, ओढाइदिनु। कता हौ त्रिलोचन? हौ त्रिलोचन भान्जा, त्रिलोचन।
ल यसरी यहाँनिर चाहिँ शिलान्यासको अब तयारी भइसक्यो।
यहाँबाट
अब यहाँनिर
यहाँबाट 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 यहाँ खोइ समिति कता मान्छे?
ल ल ल ल आउनु पर्यो, अध्यक्षज्यू यहाँ आउनु पर्यो।
अध्यक्षज्यू, अध्यक्ष यार
ल
अलिक तलतिर हटाउनु मान्छे, अब साथीहरू मान्छे
ए लरिभरि ताली बजाउँ खै ताली।
मास्तिर मास्तिर
ल शिलान्यास भयो है आज।
अलि पर
नगरको बजेट चाहिँ
यो हाम्रो नगर सदस्य कि नगर के अरे सल्लाहकार अरे हाम्रो चाहिँ के अरे ल भान्जा,
ल है छोडौँ है गाडीले।
मेरो कुरा ठिक छ होइन?
एकदम म अब यहाँले
होइन, यो कुरा ठिक छ नि।
अब एकैछिन है, अब
अध्यक्षज्यू नमस्कार।
उहाँले दुई शब्द राखिदिनुहुन्छ कि?
आज यहाँनिर चाहिँ कार्यक्रम भइरहेको छ, ड्रेन उता शिलान्यास गर्नुभयो, यसको कता कता बजेट के कसो छ त?
ल अब
यो बजेट हाम्रो के अरे अहिले धरान उपमहानगरपालिकाको बजेट यहाँनिर हाम्रो श्रम संस्कृति पार्टीकै हाम्रो साथीहरू, हाम्रो अरुण कटुवालजी र उहाँको टिमले हाम्रो नगर प्रमुखसँग के के समन्वय गरेर ल्याउनु भएको बजेट गरेर लाउँदैछ। मैले हेरेको झ्यासै चाहिँ 9 लाख समथिङ होला, तपाईँको इस्टिमेट जम्मा 10 लाख होला। त्यसै गर्नुभएकोलाई यो एकछिन मलाई यो समिति गठन गर्दा पनि मलाई बोलाउनु भएको थिएन, तर पनि वडामा बजेट विनिमय, बजेट के अरे वडामा काम हुने काममा मैले उहाँले ल्याएकैलाई पनि प्रमाणित गरेर पठाइदिएको छु। म विकासको लागि जसुकैले जे गरे तापनि तर सही काम हुनु पऱ्यो, राम्रो काम गर्नु पऱ्यो भनेर त्यसलाई साथ सहयोग गर्ने मान्छे। त्यसैले उहाँको त्यो समितिलाई पनि मैले प्रमाणीकरण गरिदिएको छु। त्यसै त्यही सन्दर्भमा अहिले जाँदैछ। नभए स्थानीय विकासको लागि चाहिँ नि वडा कार्यालय नै पहिलो खुड्किलो, वडा कार्यालयमा समस्या कहाँ कहाँ छ, के के छ भने त्यो समस्याहरूमा वडा कार्यालय, वडा के अरे जनप्रतिनिधि कहाँ गर्न सक्छ सक्दैन, नसकेको कुरो कुनै पनि पार्टीका साथीहरूले कहीँबाट पनि चाहिँ बजेट के अरे निकासा गर्न सक्यो र ल्याउनु सक्यो भने त्यो ठाउँलाई मेरो चाहिँ फुल सपोर्ट छ, मैले पहिलेदेखि भनिरहेको छु। र मैले अब यो चाहिँ धरान उपमहानगरपालिकाकै बजेट हो, तर चाहिँ वडाले पाउने विगतको वडाको चाहिँ त्यहाँ 30 लाख बजेट मध्येमा यो र त्यो यसको चाहिँ संयुक्त गरेका थिएँ, उपभोक्ता समिति गठन गरिएको थियो। तर योभन्दा अगाडि उहाँले पनि काहीँ केही चाहिँ माग गर्नुभएको छ। अनि यसलाई यहाँदेखि उता चाहिँ के अरे क्यान्सल, अहिले यो ठाडो बाटो पनि बन्दैछ तत्काल है। अनि यसैको सन्दर्भमा अहिले उहाँले ल्याउनु भएको चाहिँ भनौँ योजनालाई, परियोजनालाई मैले समर्थन गरेर मैले उहाँहरूको चाहिँ मैले नदेखे तापनि, म नभए तापनि, तर पनि मैले उहाँलाई केही लिखितमा चाहिँ के अरे सुल्झाउन लगाएर त्यसलाई यसो गरेर अहिले यो काम चाहिँ नगर प्रमुखको चाहिँ मातहतबाट नै कहाँ बजेट कहाँको दिनुभएको छ त्यो चाहिँ म जान्दिनँ। बजेट चाहिँ उहाँले उहाँकै तजबिजमा बजेट परेको हो, यसरी छ।
भनेपछि नगर कोष र अब यहाँ जनश्रमदानबाटै यो अगाडि बढ्छ।
उहाँहरूको चाहिँ भनाइ त्यही छ। नगर कोष चाहिँ के अरे उहाँहरूको सबै टोटल चाहिँ इस्टिमेट 9 लाख 9.5 कति आएको छ खै अरुणजी? ए ज्वाइँ
10 लाख 9,15,000।
कति जम्मा कति बजेट परेको यो?
यो 10 लाख हो पाउने भनेको न इस्टिमेट तपाईँको 9,90,000, ए 9,000।
इस्टिमेट कति हो? यसको योजना कुन कुन हो?
9 लाख। त्यसको योजना यहाँदेखिको पर त्यो प्रेम पबको ड्रेनसम्म।
त्यहाँसम्म मात्रै हो? ए त्यहाँदेखि चाहिँ माथि त होइन नि,
मासतिर कता मासतिर
होइन त्यहाँदेखि यसो बिचमा त छड्दैन नि, यति मात्रै हो।
छैन, सिधा।
ए लु सुन्नुभयो, उहाँहरूले चाहिँ के अरे आयोजना के अरे योजना माग गरेर ल्याउनु भएको हुँदाखेरि म पनि क्लियर नभएर उहाँलाई नै बोलाएर सोध्नु कर लागेको हुँदाखेरि अझै राम्रो चाहिँ उहाँले नै के यसलाई चाहिँ ब्रिफिङ गराउनुहुन्छ। मैले चाहिँ भनेको छु जोसुकैले ल्याए पनि, जुनसुकै पार्टीबाट चाहिँ आए तापनि, जुनसुकै के अरे संस्थाबाट आए तापनि वडा कार्यालयलाई सहकार्य गर्ने, वडा कार्यालयले विविध कुरोलाई कुण्ठ नबोकिकन योजनालाई सफल बनाउनलाई सहयोग गर्ने मैले भनेको छु सुरुदेखि नै। त्यस कारणले अहिले चाहिँ यसरी नै काम हुँदैछ। उहाँले मैले अघि पनि भने समिति गठन गर्दा मलाई बोलाउनु भएन, समिति त वडा अध्यक्षको के अरे उपस्थितिमा पनि हुन्छ, तर पनि मैले उहाँलाई आफ्नै टोल आफ्नै गाउँ बनाउँदाखेरि चाहिँ त्यो कुरोलाई काहीँ कमी कमजोरी भयो होला भने मैले उहाँले ल्याएको माइनरलाई स्वीकारेर मैले चाहिँ त्यो आदेश दिएर सिफारिस गरेर पठाइदिएको छु र त्यसरी नै बन्दैछ पत्रकारज्यू है।
हुन्छ सर, जानकारीको लागि। अरुण दाजु, यो कति मिटर छ त यहाँ लगभग?
हजुर, यहाँ 117 किलो के अरे 117 मिटर होला।
117 मिटर।
हजुर हजुर।
तपाईँले यो बजेट ल्याउँदाखेरि वडा अध्यक्षसँग अलिकति छलफल गर्नु भएन?
यो छलफल भन्दाखेरि हाम्रो चाहिँ मैले अब टेलोको सचिव हुनुहुन्छ उहाँ हाम्रो बमबहादुर, उहाँलाई चाहिँ खबर गर्नुहोस् है, उहाँलाई अब यो एउटा यो उपभोक्ता समिति गठन गर्नुपर्छ भनेर भनेको थिएँ। उहाँले अब नभ्याउने भएर नाम चाहिँ राख्नु नि भनेर हामीले नाम चाहिँ तपाईँको 2081 साल 11 महिना 26 गते तपाईँको त्यो गठन गरेर हामीले पारेको थियो। त्योभन्दा अगाडि पनि हामीहरूलाई यो परेको हो, तर यहाँ यो विभिन्न समस्याहरू घरको योहरू नभत्किँदाखेरि त्यो 10 लाख रुपियाँ हाम्रो कोल्याप्स भएर फेरि पछि फेरि माग गरेको हामीले। माग गर्दाखेरि चाहिँ त्यो यो चाहिँ तपाईँको 10 लाखको योजना हो, तर 9,90,000 9,000 चाहिँ 9,600 चान्स कति छ त्यति चाहिँ इस्टिमेटमा आएर त्यो चाहिँ दिने भनेर तोक लागेपछि हामी श्रमदानबाट गर्दैछौँ।
होइन मैले आज चाहिँ
श्रमदान र नगर कोष हो कि मेयर कोष हो त?
हजुर। नगर के अरे यो चाहिँ मेयर भिजनकोष।
मेयर भिजनकोष र श्रमदानबाट मिलेर तपाईँहरू गर्दै हुनुहुन्छ।
हजुर, श्रमदानबाट। हजुर हजुर।
100
17 मिटर।
मिटर, 117 मिटर ड्रेन चाहिँ यसरी निर्माण गर्दै हुनुहुन्छ।
हजुर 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 हजुर
यस्तो यस्तो समस्या 11 नम्बर ठुलो वडा छ, कहाँ कहाँसम्म कता कता हेर्दै हुनुहुन्छ त तपाईँ?
हजुर। यो तपाईँको अहिले जहाँ पहिला एकपल्ट तपाईँको यो माथि यो के भन्छ गैरी गाउँ यो नगरकोट छ नि, नगरकोटमा जहाँ तपाईँको हाम्रो के भन्छ सन्तोष लिम्बू उहाँसँग जुन चाहिँ विवाद भएको थियो त्यसलाई चाहिँ रोकेको थियो। त्यो चाहिँ किन तलैसम्म ल्याउनुपर्छ भन्ने भएको थियो। अब त्यो पनि तपाईँको आएको छ, त्यसको इस्टिमेट गर्ने भनेर दिएको छ, तर यहाँ अलिकति कर्मचारीले नभ्याएको कारणले गर्दाखेरि अलिक ढिला भएको छ। एउटा त्यो छ।
ए ल म आउँदैछु, म अब यहाँनिर के अरे उसमा बगल सानो बगलमा चाहिँ अब खेती निर्वाह गरेर यहाँ चाहिँ ड्रेन ढल बन्ने ठाउँमा चाहिँ शिलान्यास गरेर आउँदैछ।
एउटा तपाईँको विष्णु चोकदेखि बानडाँडासम्म त्यहाँ विष्णु चोकसम्म पिच आएको हुनाले मेयर कोषबाट नै उहाँहरूले चाहिँ त्यो यो पुष्पा चाहिँ गर्ने भनेर मेयर साहबले नै त्यो पिचको लागि पनि एउटा त्यति टुक्रा पिच गरिदिने भएको छ। त्यसको पनि बजेट छुट्याएको छ। अब त्यो पनि गर्ने हो।
ल हामी लाग्यौँ है, मेरो चाहिँ नि
अब दुईवटा छ। हजुर
अब दुईवटा छ।
छोटो छ बोलाई।
हजुर हजुर हजुर, दुईवटा छ।
यसरी नै गाउँघर सार्दै हुनुहुन्छ तपाईँ।
हजुर हजुर हजुर, त्यो गर्दैछु। अब हाम्रो अब आफ्नै प्रकारको पारिपट्टिको अब तपाईँहरूले त्यो देखिरहनु भएको छ, त्यसलाई पनि सुरु गर्दैछु। अब शनिबार शनिबार यता जाने भएकोले गर्दा हामीले यता शनिबार शनिबार बन्द गरेको थियो केही महिना। अब चाहिँ हाम्रो अस्तिको हप्तादेखि सुरु भएको छ। त्यसलाई पनि त्यो बहुजाति बहुधार्मिक दाह संस्कार स्थल जाने बाटो, ट्याङ्की, मलामी खाजाघर त्यो पनि सुरु गर्दैछौँ हामी। त्यो चाहिँ हामीले यसरी साथीभाइहरूसँग मागेर आफै समितिबाट पनि उठाएर त्यो तयार गर्दैछु।
हुन्छ दाजु, हस्।
हस् हस्।
आमा खाजाबाट यहाँ शिलान्यास भइसकेको छ, तपाईँहरूलाई म जानकारी गराउँछु।
म एकछिन।